अर्को राशि मैले आज वृष राशि लिएको छु। जुलाई महिना 2026 र साउन महिना र असार महिनाको मासिक राशिफल 2083 विशेष गरेर के कस्तो रहेको छ यो जुलाई महिनाका लागि वृष राशिका बारेमा हामीले चर्चा गर्नेछौँ। वृष राशि 2026 जुलाई महिना तपाईँको लागि सूर्य तपाईँको दोस्रो र तेस्रो भावमा क्रमसँग गोचर गर्नुहुनेछ र जुलाई महिना 16बाट सूर्यदेव तपाईँको दोस्रो भावमा गोचर गर्नुहुनेछ र त्यसलाई कारणले गर्दाखेरि अनुकूल परिणामहरू, शुभ फलहरू प्राप्ति, सूर्यका कारणले धन धान्यको वृद्धिहरू, पराक्रम र जोस जागर हिम्मतको वृद्धि हुन सक्ने, राम्रो परिणामहरू प्राप्त हुन सक्ने योगहरू विशेष गरेर वृष राशिलाई बनेका छन्। र श्रद्धालु भक्तजनहरू, तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। र यसै गरी आज हामीले वृष राशिको यो जुलाई महिनाभरिको मासिक राशिफलको बारेमा मैले चर्चा गर्दाखेरि यो महिना मङ्गल ग्रह तपाईँको पहिलो घरमा गोचर गरेका छन्। यस्तो अवस्थामा केही प्रतिकूल परिणाम, शुभ फल, त्यसैले तपाईँको लागि राज्य, सरकारी क्षेत्र, निकायसँग सम्बन्धित पहिलो घरमा हुँदा यस्तो अवस्थामा राम्रो परिणामहरू मिल्न सक्ने, सम्बन्धित ग्रहहरूको लाभहरू, उन्नतिहरू, प्रगतिहरू, आवश्यकता चिजहरू तपाईँको लागि वृद्धि हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। अचानक भाग्य परिवर्तन र शुभ फलको वृद्धि पनि तपाईँको जीवनमा हुन सक्ने योगहरू विशेष गरेर देखिएको छ। भाग्य उदयको योगहरू बनेको छ। त्यसका कारणले गर्दाखेरि जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको जीवनमा अचानक ठुलो परिवर्तनहरू आउन सक्ने योगहरू देखिएका छन्। यसैका साथसाथै तपाईँको पहिलो घरको यो गोचरले तपाईँको बुध ग्रहले र यसै गरी बुध ग्रहले पनि तपाईँको तेस्रो घरमा प्रवेश गर्नुहुनेछ। यसले अनुकूल परिणाम, आवश्यकहरू बढ्नेछन्। सोसल मिडिया, कला क्षेत्रहरू, सङ्गीत क्षेत्रहरू 24 जुलाईबाट बुध तपाईँको वक्री अवस्थामा र 25बाट अस्त भए तपाईँको लागि यो केही परिणाम तुलनात्मक रूपमा राम्रो प्रतिफल नै देखिएको छ। देवगुरु बृहस्पतिसँगको सम्बन्धमा यो महिना तपाईँको तेस्रो घरमा गोचर गर्दा बृहस्पतिबाट मिश्रित परिणाम र औसत परिणामको तपाईँले अपेक्षा गर्न सक्नुहुन्छ। शुक्र तपाईँको जुलाई 4 तारिकबाट तेस्रो घरमा गोचर गर्नुहुनेछ। थोरै कमजोर अवस्थामा स्थिति देखिए तापनि 4 जुलाईबाट शुक्र चौथो घरमा फेरि प्रवेश गर्नेछन्। 4 जुलाईसम्म चौथो घरमा रहनेछन्, त्यसपछि चाहिँ तपाईँको चौथो घरमा प्रवेश गर्नेछन्। यस्तो परिवेश परिस्थितिमा राहु, केतु, मङ्गलका प्रभावका कारणले तपाईँलाई केही भिन्नता देखा पर्न सक्छन्। सामान्यतः यो समयमा तपाईँको केही गोचर राम्रो पनि देखिएको छ। शनि लाभ घरमा रहनेछन् र शनि बुधको नक्षत्रमा रहने भएका कारणले जस्तै डिजिटल मार्केटहरू, अनलाइन अनुकूल अवस्थाहरू शुभ रहनेछन् र जुलाई 27 पछि शनि वक्री र जुलाई 27बाट शनिले धेरैजसो मामिलामा अनुकूल परिणाम, शुभ फलको योगहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा आउन सक्ने भएका कारणले धेरै कुराहरू तपाईँको जीवनमा राम्रो एउटा बाटो एउटा खुल्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। अचानक भाग्य परिवर्तन, शुभ फलको वृद्धि हुनेछ। तपाईँको लागि जीवनमा सोचेका कार्यहरू पूर्ण हुनेछन्। मान सम्मान इज्जतको योगहरू देखिएको छ र भाग्यको उदय हुनेछ। त्यसका कारणले गर्दाखेरि आउनेवाला समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि धेरै राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू भाग्यको साथ तपाईँले प्राप्त निश्चित रूपमा गर्न सक्नुहुने एउटा भाग्य उदयको योगहरू विशेष गरेर देखिएको छ। त्यसका कारणले गर्दाखेरि आउनेवाला समय तपाईँको लागि राम्रो भन्दा नि अत्याधिक राम्रो रहन सक्ने योगहरू देखिएका छन्। यस परिणाम अनुकूल स्थिति केही क्षेत्रमा कमजोर अवस्था भए पनि राहु दशौं स्थानमा गोचर गर्ने भएको कारणले सामान्यतः यो राम्रै देखिएको छ, तर त्यस्तो नराम्रो भन्ने स्थिति देखिँदैन। फेरि पनि तपाईँको लागि यो कार्यक्षेत्र, कर्मक्षेत्र, व्यापारमा, व्यवसायसँग, अग्रजसँग सम्बन्धितको सकारात्मक परिणामहरू हजुरले देख्न पाउनुहुनेछ। केतुको परिणाम तपाईँको लागि त्यति राम्रो फल नदिन सक्छ। धेरैजसो स्थितिमा मध्यम स्थिति, औसतभन्दा कमजोर अवस्थाहरू विशेष गरेर तपाईँको लागि करियरको क्षेत्रमा अलिकति अप्ठ्यारो परिस्थिति आइपर्न सक्छन्। त्यो अन्य क्षेत्रहरू राम्रा छन्। अब मैले समग्रमा सम्पूर्ण कुराहरू राख्नेछु। तपाईँको कार्यस्थलमा शनिको प्रभावले सामान्यतः अनुकूल रहेको छ र यसै गरी जुलाई 27 सम्ममा शनिको स्थिति तपाईँको स्वास्थ्य स्थितिमा र सकेसम्म धेरै कुराहरूमा लाभ प्राप्ति, उन्नति, प्रगति, आय क्षेत्रमा लाभहरू सामान्यतः राम्रो तपाईँको करियरको क्षेत्रमा विदेश स्वदेश विभिन्न क्षेत्रमा बसेर काम गर्नेहरूका लागि देखिन्छ र तपाईँको सफलता पनि प्राप्ति हुन सक्छ। जुलाई महिना 2026 को तपाईँको लागि विशेष गरेर मासिक स्थितिहरू जस्तै कार्यक्षेत्रहरू, कर्मक्षेत्रहरू, जबको स्थितिहरू, व्यापार व्यवसायका क्षेत्रहरू सामान्यतः अनुकूल परिणामहरू, शुभ फलको समस्या समाधान हुन सक्ने, रिसलाई अन्त गर्नुहोला, अहङ्कारबाट प्रभावित नहुनुहोला। अग्रजसँगको पराश्रम लिएर काम गर्दा राम्रो हुन्छ। व्यापार व्यवसाय कल कारखाना उद्योग धन्दा यद्यपि तपाईँका लागि विभिन्न क्षेत्रबाट शुभ फलको प्राप्ति भई 4 जुलाई 2026 सम्ममा शुक्रको प्रभावले सानातिना कार्यहरूमा पनि केही अवरोध थिए भने अन्त हुन सक्ने र राम्रो प्रतिफल परिणामहरू प्राप्त हुने र प्रशंसा तपाईँलाई प्राप्ति हुन सक्ने र लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुन सक्ने योगहरू छन् र धेरै कुराहरूमा राम्रो सुख सुविधा पनि तपाईँलाई प्राप्ति हुने र भाग्यले साथ दिने ग्रहको योगहरू अत्यन्तै उत्तम देखिएको छ। त्यसका कारणले गर्दाखेरि यहाँहरूको लागि अत्यन्तै शुभ भन्दा नि अत्यन्तै राम्रो प्रतिफल परिणाम एकपछि अर्को शुभ फलको योगहरू यस राशिका व्यक्तिहरूका लागि देखिएको छ। 2026 जुलाई महिनामा वृष राशिका व्यक्तिलाई करियरको क्षेत्रमा ठुलो उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राज, पद, प्रतिष्ठा, मान, सम्मान, इज्जत, धनहरू कई क्षेत्रबाट तपाईँले प्राप्ति गर्ने भएको कारणले गर्दाखेरि धेरै राम्रो विशेष रूपमा तपाईँले पाउन सक्ने योगहरू र भाग्यको साथहरू तपाईँले पाउन सक्नुहुनेछ भन्ने कुराहरू देखिएको छ। त्यसका कारणले गर्दा तपाईँको भाग्य पनि राम्रो देखिएको छ। यो बेलाको समयमा तपाईँले जे सोचे त्यो कुराहरू लगभग लगभग पुरा हुन सक्ने देखिएका छन्। आँटे ताकेका कामहरू पुरा हुनेछन् र भाग्यले पनि तपाईँलाई साथ दिनेछ। त्यसका कारणले गर्दाखेरि पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, देश विदेशमा बस्नुहुने सम्पूर्णका लागि यो समय एउटा राम्रो पक्ष देखिएको छ, राम्रो प्रतिफल पनि देखिएको छ, भाग्यले पनि साथ दिनेछ। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा एकदमै राम्रो प्रतिफल परिणाम शुभफल आउन सक्ने योगहरू भएका कारणले गर्दाखेरि जुलाई महिना तपाईँको लागि र यसका कारणले गर्दाखेरि तपाईँहरूको जीवनमा कायापलट हुन सक्ने सम्भावनाको योगहरू अत्यन्त महत्त्वपूर्ण देखिएको छ। अब यसै गरी मैले कार्यस्थलमा तपाईँ प्रत्येक क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ, धेरै कुरामा राम्रो देखिएको छ र यसै गरी सामान्यतः रूपबाट मङ्गल केतुको प्रभावले पनि तपाईँलाई राम्रो छ। अब आर्थिक पक्षको कुरा गर्ने हो भने 2026 जुलाई महिना तपाईँको देवगुरु बृहस्पति उच्च स्थानमा रहेर तेस्रो घरमा धेरैजसो मानिसको उच्च स्थानले तपाईँलाई नाफा, लाभ, उन्नति, प्रगति, परिश्रमको फलहरू दृष्टिकोणबाट सूर्यको गोचरले पनि बाधाहरूको सिर्जना भए पनि त्यसबाट हटेर मुक्ति प्राप्त गर्न सक्ने देखिन्छ। 7 जुलाई 2026 बुधको गोचरले राम्रो परिणाम, बचतमा सहयोगहरू, अनलाइन अफलाइन डिजिटल मार्केटहरू विभिन्न क्षेत्रबाट अचानक धन लाभको योगहरू देखिएको छ। बचतको सन्दर्भमा राम्रो छ। तपाईँको जीवनमा नाफाको सन्दर्भमा पनि धेरै राम्रो देखिएको छ। धनको ग्रह देवगुरु बृहस्पतिले शुभ सङ्केत देखाएका छन्। आफ्नो व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दा, बचतको क्षेत्रहरू, आर्थिक क्षेत्रहरू समग्रमा तपाईँको लागि धेरै राम्रो, सामान्यतः रूपबाट भन्दा पनि तपाईँको लागि धेरै राम्रो कुराहरू जीवनमा जोडिएको योगहरू देखिएको छ। त्यसका कारणले विभिन्न क्षेत्रमा खुसी, सुख, शान्ति, समृद्धिहरू पनि प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। भाग्यले साथ दिन सक्छ तपाईँको लागि र अत्यन्त राम्रो प्रतिफल परिणाम शुभ फलको योगहरू विशेष गरेर देखिएको छ। त्यसका कारणले गर्दा तपाईँको जीवनमा अत्यन्त महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुन सक्ने योगहरू देखिएका छन् र भाग्यले पनि उदय भएर जानेछ। अब स्वास्थ्यको विषयमा म कुरा गर्छु। स्वास्थ्यको विषयमा जति पनि वृष राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि यो सामान्यतः यो महिना विशेष गरेर 4 जुलाईसम्ममा चौथो घरमा शुक्रको प्रभावले राम्रै सङ्केत स्वास्थ्यमा राम्रो देखिएको छ। मङ्गलले तपाईँलाई चाहिँ यो पहिलाको घरमा रहँदाखेरि यसले चाहिँ तपाईँलाई राहु केतुबाट प्रभावित भएकै कारणले पनि स्वास्थ्यमा हल्का फुल्का असर रहन सक्छ। टाउको दुख्ने, नर्मल जस्तै तपाईँलाई ज्वरो आउने समस्याहरू केही बदलियो मौसमका कारणले गर्दाखेरि बाधा हुन सक्छन् र षष्ठौँ स्थानमा शुक्रको स्थिति यो रोगसँग सम्बन्धित मौसमी रोगहरू हुन सक्ने सम्भावना छन्। स्वास्थ्यको लागि जिम्मेवारी ग्रह सूर्य, यसको सन्दर्भमा तपाईँले सूर्यदेवको पूजा आराधना गर्दा राम्रो हुन्छ र 16 गतेसम्ममा कमजोरी स्थितिमा, 16 गतेपछि राम्रो स्थितिमा, जसका कारणले कमी कमजोरी र हुन सक्ने जल राशिमा प्रवेश गर्ने ग्रहको कारणले तपाईँको लागि राम्रै देखिएको छ। यसका कारणमा तपाईँको स्वास्थ्य सम्बन्धित र पहिलो घर आर्थिक दृष्टिकोण र शुभ योगहरू देखेका छन्। दिनभरि महिनाभरि तपाईँको लागि शुभ योगहरू छ। तुलनात्मक रूपमा स्वास्थ्यको स्थिति पनि राम्रो छ। अब प्रेम जीवन, वैवाहिक जीवनको कुरा गर्ने हो भने अधिकांश समय तपाईँको लागि आफ्नो विशेष गरेर केही अनुकूल स्थिति केही विशेष गरेर यो जुलाई महिनामा रहन सक्ने देखिन्छ। रोमान्स, रोमान्टिकमा विभिन्न माध्यमहरू तपाईँका प्राप्ति हुनेछन्। बुद्धिमानपूर्वक कामहरू कर्महरू गरेर अगाडि बढ्नुपर्छ र यो लभ सभ्य र कोमल एउटा कायम रहन सक्ने महत्त्वपूर्ण योग छन्। जुलाई महिना 2026 रोमान्स रोमान्टिक ग्रह शुक्रको गोचरले तपाईँको धेरैजसो विभिन्न ठाउँमा मङ्गल ग्रहको प्रेम नर्मता आवश्यकता पर्ने कुराहरू तपाईँको आवश्यकता देखावटी छलबटबाट वा टाढा बस्नु, एकअर्कालाई शङ्का नगर्नु होला। यसो गर्नाले तपाईँको प्रेम जीवन सन्तुलन रहने छैन। यसका कारणले इङ्गेजमेन्ट, विवाहसँग सम्बन्धित अगाडि बढ्नु तपाईँका लागि औसत भन्दा औसत राम्रो हुनेछ। त्यसकारणले यी कुराहरू आफ्नो हृदयमा, आत्मामा तपाईँले राख्नु राम्रो होला र एकअर्कालाई बुझेर अगाडि बढ्नुभयो भने सफल हुन्छ। वैवाहिक जीवन सम्बन्धमा तपाईँको थोरै कमजोरी योगहरू देखिएका छन्। त्यसका कारणले गर्दा घरमा केही मूल्य वस्तुहरू अग्रजहरूसँगको सम्बन्धमा नकारात्मक प्रभावहरू पर्न नदिकन तपाईँले चाहिँ आफ्नो कुरालाई बलियो बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। नकारात्मक स्थितिहरूबाट जोगिने कोसिस गर्नु पर्यो र यसमा चाहिँ मङ्गल ग्रहले वृष राशिका व्यक्तिलाई केही नकारात्मक ऊर्जा र सकारात्मक ऊर्जा दुवै परिणामहरू आउन सक्ने सम्भावना छन् र केही विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने राम्रो हुन्छ। र पारिवारिक जीवनमा के छ भन्दाखेरि यहाँहरूका लागि यो महिना अधिकांश तपाईँको 7 जुलाईसम्ममा तेस्रो घरमा रहेका बुध ग्रहले अलिकति स्थान कमजोर बनाउन सक्छन् र बृहस्पतिसँगको सम्बन्धमा मामिलामा सकारात्मक परिणाम आउनेछ। जुलाई 7 पछि तपाईँको लागि केही सकारात्मक परिणामहरू देखा पर्नेछन्, जसको कारणले गर्दा राम्रो स्थितिहरू उत्पन्न हुन सक्ने देखिन्छ। सद्भाव र प्रेमभाव, सद्भाव परिवारमा खुसियाली, सुख शान्ति समृद्धिको योगहरू देखिन्छ। राहु केतुको प्रभावले 7 जुलाईबाट फेरि तपाईँको 4 जुलाईबाट चौथो घरमा शुक्र ग्रहको प्रवेशले अझै घोडा, कार, बाइक, घर, गहना, घोडा सम्पत्तिहरू र राहु केतुको दृष्टि मङ्गलसँग रहेको कारणले घरेलु विषयमा केही तनावहरू हुन सक्छन्। ग्रहको स्वस्ति शान्ति गर्नुहोला र सावधानीपूर्वक अगाडि बढ्नुहोला। नकारात्मक पक्षलाई हटाउनुहोला र यो महिना सित्तैमा केही चिजहरू स्वीकार नगर्नुहोला, चाहे केही उपहार किन नहोस् र यो उपहार एकदमै तपाईँको लागि आवश्यकता छ भने प्राप्त गर्ने व्यक्तिलाई फिर्ता नै दिनुहोला र मन्दिरमा बदाम दान गर्नुहोला। नियमित रूपमा दुर्गा चालिसाको पाठ गर्नुहोला। राधे राधे, जय शम्भु। हर।